राम्रो सेन्टर भित्र्याउनु हुने सुनिल श्रेष्ठ, जनक भूषाल, राजीव भण्डारी, गणेश राई तथा करुणा म्याडम, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट मात्रै होइन, नेपाल अधिराज्यका 3 करोड नेपालीहरूले आशीर्वाद दिन उपयुक्त देख्दछु। त्यसै गरेर यति राम्रो सेन्टर सञ्चालन गरिदिनु भएकोमा र मेरो स्वास्थ्य यहाँसम्म ल्याइदिन प्रेरणा दिनुहुने हाम्रो मन्जु म्याडमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ सञ्चालनमा खटिनुभएका Jagat sir, Lakshmi miss, Bhavana miss, त्यस्तै रेणु मिस र लगायत अरू नयाँ आउनु भएको छ, मलाई नाम थाहा भएन, उहाँहरूलाई मुरी मुरी धन्यवाद। म यो सेन्टरमा किन प्रभावित भएँ भने मेरो लामो कथा छ। मेरो घर दुधपोखरी, लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका, सायद हामी नेपालको कर्णाली प्रदेश विकट छ भनिन्छ, त्यस्तै लमजुङ जिल्लाको विकट क्षेत्रमा बसेको मान्छे हुँ। त्यो ठाउँबाट मेरो यो ढाडको समस्याले आजभन्दा 8-10 वर्ष अगाडि हाम्रो सदरमुकाम बेसी सहरमा एउटा लौरो टेकेर त्यहाँ क्लिनिकमा मैले उपचार गरेँ। एउटा लौरो टेकेर गएको मान्छे त्यहाँ मैले दुईटा लौरो टेक्नुपर्ने भयो। गाडीमा उक्लिँदा साथीहरूले उचाल दिएर चितवनको मेडिकल कलेजमा गएँ। त्यहाँ 96,000 रुपियाँ खर्च गरेँ, तर मलाई अलि बढी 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 हुँदै गयो। त्यसपछि गोर्खा आयुर्वेद कम्पनीको चितवन महोत्सवमा एउटा स्टल रहेछ, त्यहाँको कविराजले आयुर्वेदीय औषधि दिनुभयो। 50% छुट थियो, जम्मा 4000को औषधि दिनुभयो। समस्या एउटै, मलाई पनि मेरो बुढियालाई पनि। 3 महिना औषधि खाएपछि थोरै सन्चो भयो। म किसानको छोरो, कृषि कर्म गर्नै पर्ने, थुप्रै बगानहरू पनि छ मेरो। कामको सिलसिलामा मलाई फेरि बल्झियो रोग। बल्झिएपछि म यहाँ ग्रिन सिटी हस्पिटल भर्खर खुलेको थियो, त्यहाँ आएर 3 वर्ष उपचार गरेँ। डाक्टर साहबहरूले उहाँहरूले सुन्नुभयो भने अन्यथा लाग्ला, फुटबल खेलमा खेलाडीहरूले आफ्नो साथीलाई फुटबल पास गर्छन्, त्यस्तै हस्पिटलमा नि डाक्टर साहबहरूले मलाई पास गर्दै गर्दै 450का टिकट काट्न लाउनु भयो। चानचुन 6 लाख जति खर्च भयो मेरो 3-4 वर्षमा त्यहीँ। तैपनि रोग निको भएन। अब बाँच्न त स्वस्थ भएर बाँच्न इच्छा छ र एउटा हाम्रो धर्मशास्त्रमा पनि भनेको छ, भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः येन केन उपायेन ऋणं कृत्वा घृतं पिबेत्। मरेको शरीर मलामीहरूले लर खरानी बनाउँछन्, फेरि फर्केर आउँदैन। त्यसो हुँदा बाँचुन्जेल स्वस्थ भएर राम्रै लाएर मिठाई खाएर बाँच्न उपयुक्त हुन्छ। रोगी भयो, लुलो लङ्गडो भयो भने छोरा नातिहरूले पनि सबैले हेला गर्छन्। त्यसो हुँदा एक दिन मर्न त पर्छ, तर पक्लक्क ढलेर मर्न ठिक, स्वस्थ भएर बाँच्ने भन्ने हिसाब किताबले फेरि म काठमाडौँ उपचार गर्न जान्छु भनेर अहिले फागुनमा अब एक हप्तापछि जान्छु भन्ने हिसाब किताबले टिभीको स्क्रिन हेर्दै थिएँ मैले। न्यू लाइफ आयुर्वेद यही सामाखुसी चोकमा छ, त्यहाँको उपचार पद्धति असाध्यै राम्रो लाग्यो र मैले 1,15,000 रुपियाँ लिएर आएको थिएँ। मलाई उपचार गरेनन् भन्दा बिहान 7 बजे आउँथेँ, बेलुका 6 बजे जान्थेँ। 22 दिन मैले एक छाक मात्रै खाएँ, खाने फुर्सद पनि भएन। त्यहाँका सिस्टरहरूले राम्रै सेवा गरे हुन्, तर मलाई अलिकति बढी भएर घर गएँ। अब पैसा सकियो, फेरि।
फेरि पैसा जुटाएर होइन न्यू लाइफमा भएन ग्रिन सिटी नै जान्छु भनेर 85,000 लिएर ग्रिन सिटी आएँ। 85,000 लिएर ग्रिन सिटी आएको, 5,000 बाँकी रह्यो। त्यहाँ यताबाट उता पास, उताबाट उता पास गर्दा गर्दै पैसा सकियो। र सुनिता मगर, उहाँको घर बागलुङ हो, मेरो घर लमजुङ हो। दूरताको हिसाबले करिब करिब गाडीमा पनि एक दिनमा जान मुस्किल पर्छ। तर मनमैजुमा मेरो नानी बसेको फ्ल्याटको उतापट्टि सुनिता मगर हुनुहुँदो रहेछ। उहाँले के भन्नु भने, मलाई फेरि कस्तो छ, म वसुधैव कुटुम्बकम, पृथ्वीमा जो जन्मिएको छ उसँग माया मोह गर्न मन लाग्छ क्या, म कसैसँग नबोल्ने यस्तो छैन म। उनी पनि त्यस्तै रहेछन्। अङ्कल तपाईँ बिहानै जानुहुन्छ, यति बेला आउनुहुन्छ, कहाँ जानुहुन्छ भने, म त थेरापी गर्नु गएको छु नानी भने। सन्चो भयो? भएको छैन, झन् बढी बढी भएको छ भने। होइन, त्यहाँ नजानुहोस्, मैले थेरापी गरेको ठाउँमा जाउँ। कति बेला जाने भने त बिहान 4 बजी उठेर जानुपर्छ। त्यसो भए त्यहाँ थेरापी गर्छु, त्यहाँ पनि बुझ्छु, त्यसपछि हस्पिटल दिउँसो जाउँला भनेर सल्लाह भयो। त्यसपछि उनी हिँडेर आउँदै रहेछन्। गत वर्ष उनी घर जाँदा गाडीमा दुईटा सिटको टिकट काटेर सुतेर घर गएकी, आउँदा पनि सुतेरै आएकी। उनी त ठमठम हिँडेछन्, मैले भेटाउन नसक्ने। त्यसपछि नानी बस पार्कसम्म हिँडेर जाऊँ, त्यहाँबाट गाडी चढौँला भनेको बस पार्कसम्म आउँदा मलाई 10 ठाउँमा बसेर यो तिघ्रा माड्न पर्यो, टेक्नै हुँदैन। त्यसपछि अब नानी मैले सकिनँ हिँड्न, गाडीमा जाऊँ भनेर यहाँ आइपुग्यो। संजोगले त्यो दिन तिघ्राको थेरापी रहेछ। मलाई नि दुखेको तिघ्राको थेरापी रहेछ, तिघ्राको थेरापी गरेँ। त्यसपछि अब मलाई के भयो, परीक्षण त गर्न पर्यो। पहिला डर लाग्यो, यहाँबाट बस चढेर बस पार्कसम्म गएँ। त्यहाँ पुगुन्जेल विचार गरेँ, होइन थेरापीले मलाई के गर्यो त, अब हिँडेर जाऊँ भनेर जाँदा आउँदा 10 ठाउँमा खुट्टो माडेर आएको, केही गर्नु परेन।
ताली ताली।
त्यसपछि अब मैले ग्रिन सिटी हस्पिटलका कार्ड एक खाङ्रे छन् मेरो घर, पैसा बुझाएको छु, बिल लगेको छु, राखेको छु। अब ग्रिन सिटी छोडिदिएँ। भोलिपल्ट कम्मरको थेरापी रहेछ। तपाईँहरूलाई म शर्म नमानी भन्छु, मलाई छिनछिनमा पिसाब हुने, रोकिँदै नरोकिने, म हिँडिरहन मन लाग्ने। एउटा पसलमा गयो, साहुजी चिया बनाउनु न भन्ने हो, टोइलेट कहाँ छ? पिसाब फेऱ्यो। अब सार्वजनिक टोइलेटमा गए फ्रीमा 5 रुपियाँ तिर्नुपर्छ, त्यहाँ त जे भयो नि 15 रुपियाँ त चिया खाइन्छ। यसो गर्ने गरेको थिएँ, म काठमाडौँ आइरहन्छु। त्यो थेरापीले मलाई पिसाब रोकियो। हेर्नुहोस्, मतलब लामो समयसम्म मुटु राख्न सक्ने भएँ।
मजाले।
अब तपाईँहरूको मुखन्जेल भन्न म लाज नमानी के भन्छु भने, हाम्रो सन्तानै धातु रोगी, उमेर अलि बढ्दै गएपछि धातुले आक्रमण गर्छ। हिँड्दा वीर्य चुइएको चुइयै गर्ने 24 घन्टा जति बेला पनि। त्यो थेरापीले मलाई ठिक भयो। 2 दिन कम्मरको थेरापी गरेपछि त्यसपछि 2 दिन गर्दनको थेरापी, त्यो स्पेसल थेरापी नै चलेको थियो नि है।
एक हप्ता स्पेसलै थियो।
2 दिन गर्दनको थेरापी गरेपछि म पहिला टिचिङ गर्थेँ, केही अरू त गफ गर्ने फुर्सद के अरे मान्छे नभए पत्र पत्रिका हेर्ने, आँखा नि कमजोर भयो, चस्मा लाउने, एकछिन पढेपछि आँसु आउने यस्तो थियो। त्यो 2 दिनको थेरापीले आँसु आउन नै छोड्यो। त्यसपछि मैले अठोट गरेँ, अब यो मेसिन 5औँ दिनमा यो मेसिन म घर लान्छु। किन घर लान्छु भन्दा घाँसपात गर्न जाँदा मेरा दुईटा बुढीहरू छन्, उनीहरू नि लौरो टेकेका छन्, म नि लौरो टेकेको छु, तिनजना लौरो टेकेर काम गर्न जाने। अब म मात्रै स्वस्थ भएर हुँदैन, यहाँ ल्याउन खर्च बढ्छ, तिनैजनाले ल्याउँदा घरमा ढोका लाउनु पर्छ, केटाकेटी बाहिर छन्, घरमै लान पाएँ भने उनीहरूलाई पनि ठिक हुन्छ भनेर घरमा फोन गरेँ। उनीहरूलाई नगरे कसलाई गर्ने फोन? त्यसपछि मैले त मेसिन त घर ल्याउन आँटेँ, यहाँ धेरै बस्दिनँ भनेर फोन गरेको। आखिरीमा कुरो आउँछ पहिला पैसा कति पर्ने रहेछ भनेर सोधेँ। 3 लाख पर्ने रहेछ। तर दसैँ अगाडि बुकिङ गरेँ 3 लाख, मतलब 2,92,000। त्यसपछि भनेको त्यसैको 20% थप्न पर्ने भन्ने कुरो। यहाँ के कोरियन सरको नाम, कोरियामा पनि चुसक भन्ने हाम्रो दसैँभन्दा पनि ठुलो चाड रहेछ, यहाँ बडा दसैँ भन्ने ठुलो चाड, त्यो उपलक्ष्यमा 20% डिस्काउन्ट रहेछ र 2,92,000 रेट रहेछ। त्यो सुनाइदिएको म यहाँ थिएँ, बुढीहरू उहाँ थिए, न फेन्ट भए त्यो चाहिँ थाहा भएन। ए बुढा त्यो गोर्खाको भच्चेकदेखि यता ल्याउन पाउँदैनस् भन्न थाले। फेरि उनीहरूलाई टिस लाग्छ क्या, म जस्तै रोगी छन्, सन्तुष्ट गराइदिनु पाए हुन्थ्यो, तर मेसिन लान दिँदैनन्, यहाँ ल्याएर मैले राख्न पनि मेरो सबै बित्छ त्यहाँ। अब के गर्ने त भन्दा छोरीहरूले त बढी माया गर्छन् भनेर 5वटा छोरीहरूलाई, एउटा पाल्पा, एउटा चितवन, एउटा काठमाडौँ, एउटा गोर्खा, एउटा जर्मन छ। ल नानी हो, मेसिन त म जसरी पनि लान्छु, तर तिमीहरूले आमाहरूलाई सम्झाइदिनु। सम्झाइदिनु भने सबै छोरीहरूले बुढीमा उपचार ठिक हुन्छ भने लान दिनुपर्छ, ती बुढाले कहाँ पाउँछन् पैसा भन्न थाल्नेछन् आमाहरूसँग। म पठाइदिन्छु 500 रुपियाँ, 500 युरो म पठाइदिन्छु भन्ने एउटा छोरीले भनिछ। ठुलो छोरो जापान थियो, उसले म पनि अलिकति सहयोग गर्छु भनेछ। सानो छोरो मैले पहिल्यै टिचिङ गरेको स्कुलमा अहिले टिचर छ, उसले म पनि सहयोग गर्छु भन्यो। मेरो पनि 3-4 महिनाको पेन्सन थियो, त्यो पनि उठाउँछु, मेसिन त आइहाल्छ नि, घरमा पुगाम भन्ने। अब त्यो फाइनेन्सबाट झिक्नलाई म आफै जानुपर्छ, मेरो खाताबाट झिक्न। अब त्यसरी कुरोकानी त मिलाएँ। म्याडमसँग आएर सोधेको, म्याडम मेसिन त म लाने, अब बुकिङ गर्नु कति पैसा चाहिन्छ? जम्मा 5,000 बाँकी छ क्या मसँग, कति पैसा चाहिन्छ भने त थोरै राख्नेले 1 लाख राखेका छन्, धेरै राख्नेले 2 लाख 2.5 लाख राखेका छन्। ए मसँग त 5,000 मात्रै छ, हुँदैन, यसरी त हुँदैन भन्नुभयो। अब समस्या जान एक दिन लाग्छ, दसैँ पनि आइपुग्नु लाग्छ। गुल्मीको एकजना मान्छेलाई फोन गरेँ, उहाँ बस्नुहुन्छ ठुलो बराङ, अनि उहाँले आउनुहोस् दिउँसो आउनुहोस् म चेक काटिदिन्छु भन्नुभयो। दिउँसो गएँ, कति लाखको काटिदिउँ भन्नुभयो। यसो विचार गरेँ, अब म आउन ढिला हुन्छ कि के हुन्छ, बहुत थोरै नै लान्छु, 1 लाखको काटिदिनुहोस् भन्नुभयो। 1 लाखको चेक काट्नु लाएर साटेर भोलिपल्ट आएँ। त्यसमा फेरि बुढियाहरू जसरी चुत्याइ गरेका थिए मैले पनि चुत्याइ गरेँ। अलिकति बाटा खर्च किनमेल घर जाने बेला म्याडम म 50,000 मात्रै दिन्छु है भने अनुरोध गरेँ, हुन्छ भन्नुभयो। त्यसपछि घरमा बुढीहरू पनि हल्का हल्का ठिकठाक भए। अब बुढाले नल्याइ नछोड्ने भयो, अब मेसिन छोड्ने कि बुढो छोड्ने? आफूलाई चाहिए, आफू सुतेकै बेडमा उनीहरूलाई सुताउनु परेको छ।
त्यसपछि गएँ घर, घर गएर अब त्यो खाताको पैसा पनि झिक्न परेन, सबैतिरबाटै पैसा जुट्यो। मैले जे बुझेको थिएँ बुढियाहरूले त बुझेका छैनन्। पहिला पालो त जेठी बुढीकै आउँछ, ल जाम भनेर तिहारपछि जाम भनेको ऊ म यहीँ सिक्छु भनेर कान्छी बुढी आई एक हप्ता उहाँहरूको लेक्चर सुनाएँ, ऊ खुसी भई। मैले भने भन्दा उसको बहिनीले भने मानी क्या, अब बुढासँग म जान्छु भने जेठी बुढी यहाँ ल्याउँछु एक हप्ता। अनि त्यो मेसिन लाने नै अठोट त किन गरेँ मैले भने, किन गरेँ भन्नु होला भने यहाँ गणेश राई सरले पनि एक दिन ब्रिफिङ गर्नुभएको थियो। मेसिनको नाम यो सेन्टरको नम्बर 1 सेन्टर भयो त, मेसिनको नाम त H100 machine हो, H100 machine हो। त्यसको उद्देश्य के रहेछ भने मेसिन प्रयोग गरेर 100 वर्ष बाँच्ने होला, भलै हामी मर्न पर्छ पर्छ 100 वर्ष नबाँचिन सक्छ, तर हृष्टपुष्ट भएर एक दिन पुग्लुक हुने कुरो राम्रो हो, छिघिन भएर बाँच्ने कुरो नराम्रो हो। 100 वर्ष बाँच्नुपर्छ भन्नुभयो, पछि होइन 3 दिन चाहिँ बाँकी राख्नुपर्छ। किन भन्दा अब राम्रैसँग हृष्टपुष्ट छ, काम गरेको छ, खा छ, त्यो बेला त इष्टमित्र कोही पनि आउँदैनन् भेट्न, बिरामी नभए कोही आउँदैनन्। त्यो 3 दिन चाहिँ इष्टमित्र भेट्ने, 79 362, 79 वर्ष 362 दिन हृष्टपुष्ट हुने, 3 दिन चाहिँ बिरामी भइदिने, इष्टमित्रलाई भेट्ने समय दिने र मर्ने भनेर सुनाउनु भएको थियो। मलाई एउटा के याद आयो भने एकजना मास्टर मरेछ। हाम्रो शास्त्र अनुसार मरेपछि कि नरक जान्छ कि स्वर्ग जान्छ। अब पहिला त यमराजको दूतै आउने भयो, त्यो मास्टरलाई यमलोक पुर्यायो, राम्रोसँग सास पनि गइसकेको रहन्छ क्या। अब त्यो दिन कोही नपाएर आतुरी परेर लगेर रहेछ। अब मास्टरले के गरेछ त त्यहाँ यमलोकमा भन्दा यहाँ पनि उसको पढाउने नै काम थियो, त्यसै गर्ने काम थियो। यमलोकमा एउटा बोर्डिङ खोलेछ, के अरे भन्दा बोर्डिङ खोलेछ र सबै ठाउँबाट गएका जुन पितृहरू छन् तिनीहरूलाई पढाउनु सुरु गरेछ। पढाइमा त सबैको एउटै इच्छा हुँदैन, कोहीले टेक्निकल विषय पढे, कोहीले राजनीति विषय पढे, कोहीले कानुनको विषय पढे। इन्जिनियरहरूले यमलोकमा जिल्ला सहरहरू बनाए, डरलाग्दा बिल्डिङहरू बनाए। न्यायको लागि यमलोकै के अरे यमराजै न्यायाधीश थियो, त्यो मास्टरले अर्का न्यायाधीशहरू तयार गर्यो। त्यसपछि राजनेताहरू पनि तयार भए। राजनेताहरूले चाहिँ मन नपरेका कुरो नारा लाउने भए। त्यहाँबाट अब यमराजले त असाध्यै दुःख दिएको छ सबैलाई, तेलको पुराणमा सुनेको तेलको कराईमा हाल्छ रे, धारिलो हतियारमा भिडाउँछ रे, तातो बालुवामा गुडाउँछ रे भन्ने त हामीले पुराणमा गरुड पुराणमा सुनेको। अब त्यो असह्य खप्न नसकेर त्यो जसले राजनीति शास्त्र पढे त्यो कुरा मान्छेलाई सँगालेर चाहिँ नारा जुलुस लाएर यमराज मुर्दाबाद भन्दै नारा लाउन थाले। हेर्नुहोस् है, अब ये बाबा यो किन यस्तो भयो त, म जस्तो राजाको अगाडि किन नारा लायो त मेरो विरुद्धमा, ल बुझ भनेर चित्रगुप्तलाई पठाइयो। चित्रगुप्त गएर बुझ्दाखेरि त त्यो मास्टर आएर बोर्डिङ खोलेछ, अनेक किसिमका राजनीतिज्ञ तयार गर्यो, प्राविधिकहरू इन्जिनियर तयार गर्यो, ओभरसियर के के तयार गर्यो, यस्तो पर्छ महाराज भनेपछि अब मलाई बेगी बेगी पार्ने भयो भनेर आदेश दिएछ। अब मास्टर चाहिँ यमलोक नल्याउनु, स्वर्गलोक पठाइदिनु भनेछ रे। अनि त्यसपछि फेरि एउटा किसान पुगेछ, किसान पनि त्यही जुलुसमा सामेल भएछ। भनेपछि ल अब नेपाली नै नल्याउनु, ती मास्टरहरूले सबैले यतै सिकाए होलान्, नेपाली नै अब नल्याउनु भनेर लगाइदिएछ। अब त्यहाँ नलाने भएपछि त हामी त चाँडो त मर्ने भइएन, 100 वर्ष त बाँच्न पर्यो भन्ने हिसाबले मैले यो मेसिन खरिद गरेँ। अब म एउटा रोगीको हैसियतले के भन्छु भने, म मात्रै अहिले केही मलाई पुरै स्वस्थ त भएको छैन। यहाँ दुख्थ्यो त्यो ठिक भयो, तिघ्रा झमझमाउँथ्यो ठिक भयो, अलिअलि पैतालामा कहिलेकाहीँ थोरै झमझमाउँछ, त्यो पनि ठिक हुँदैछ। मेरो कान्छी बुढीको पानी छुने बित्तिकै यो सबै सुनिन्थ्यो, त्यो विषय भयो। अहिले पानी खेलाउन सक्छे। जेठी बुढी लौरै टेक्नु पर्थ्यो, बिर्सिएर कहिलेकाहीँ त्यसै हिँडिदिन्छ, ठमठम हिँडाइन्छ। तर मात्रै यहाँ मैले त्यो स्पेसल थेरापी गराएको छैन, अहिले अटोमेटिक मात्रै गरेको छु। त्यो गराउँदा सम्भवतः ठिक होला। र म चाहिँ के भन्छु भने, म व्यवसायी सङ्घमा नि लामो समय काम गरेँ, चिया पसलमा, बाटो हिँड्दा, गाडीमा, जतासुकै मैले विभिन्न ठाउँका थेरापीले मलाई ठिक नभएर यसले ठिक भयो, यसको मैले सबै ठाउँमा प्रचार गरेको छु। जानुहोस्, सक्नुहुन्छ त्यहीँ गएर सेवा लिनुहोस्, सक्नुहुन्न असुविधा छ भने मेसिन घरमा लानुहोस् भनेर उहाँ मेरो 20 वर्षसँगै काम गरेको साथी हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ जानुहोस् भनेर मैले लगाइदिया हो। पैसो त केही पनि होइन रहेछ, जी रहेगा घी पिएगा भन्ने हिन्दीमा उखान छ नि। हाम्रो शरीर भयो भने त कमाउन सकिन्छ। म वर्षको 8-10 लाख रुपियाँ कमाउँछु, बिरामी भएर खर्च भएर पो पैसा छैन जस्तो भएको छ त। कमाउन सकिन्छ, स्वस्थ भएर बाँचियो भने कसैको छेक हिँड्ने हुन सक्दैन। मेरो अनुरोध सक्नुहुन्छ भने लानु। र लाने क्रममा मेरो उहाँ सरको 4वटा छोरी छन्, 50-50 हजार छोरीलाई हालेर लाउनुहोस्, तपाईँको एक वर्ष पेन्सन लगाउनुहोस्, घरैमा थेरापी गर्नुहोस् भनिरहेको छु। मैले यो सबैलाई यही भन्ने गरेको छु, तपाईँहरू आउनुभयो, सक्नुहुन्छ लानुहोस्, सक्नुहुन्न मन्जु म्याडमले यत्रो सेवा गर्नुभएको छ, थेरापी नछोड्नुहोस्, यो ठिक छ भन्दै भन्दै मेरो दुई चार कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई राम राम, नमस्कार।